हेलो, जय मसीह, सेवारो, नमस्ते सबैजनालाई। यहाँ चाहिँ मेरो दाल पाक्दैछ। आज म विशेष गरिकन यो कटहर पकाउन जाँदैछु, यसको भिडियो बनाउन आँटेको। अनि म चाहिँ खासमा त्यस्तो भिआइपी पाराले पकाउँदिनँ, एकदमै सिम्पल तरिकाले पकाउँछु र त्यो रेसिपी चाहिँ तपाईँहरूलाई देखाउन चाहँदैछु। मेरो दाल लगभग पाकिसक्यो। अब यसको लागि म कराई बसाल्छु। खतरा प्रकारको कराई छ मसँग।
चिनी कसरी हो बाबा? चिनी कसरी हो?
यो चाहिँ आगोमा पकाउनको लागि प्रयोग हुने कराई। यहाँनिर भुकारीमा पकाएको छु मैले। सजिलो हुन्छ भुकारीमा पकाउन चाहिँ, किनकि दाउरा पनि धेरै चाहिँदैन। दाउरा कम्तीले मात्रै भए पनि मजाले बल्छ कि। ल,
हात्तीलाई
अनि म यहाँ तेल हाल्छु। कटहरको लागि चाहिँ अलिक बेसी नै चाहिन्छ तेल,
दबाई हानेको
उ त्यो घडी त आउनु भएन हौ बाबा। चाहिनेमा लाइदिन्छु, गर्मीमा बस्छ।
लाकिने हानिदिएको
भरे सुक्खा हुन्छ तेल पुगेन भने। ल, यति चाहिँ हालेँ।
काटेर डक्टर पनि बनाएको नि।
अलि फादिएको नरहेछ भुकारी, त्यही भएर यहाँनिर चाँडै सकिन खोज्दैछ कि।
के
अब तेल तात्दैछ, तातेपछि म यहाँनिर
भर्याङ बन्द बन्द गरेपछि त्यसलाई पनि छक्कै हेरेको भर्खर
मारेको?
होइन बट्टा
गोटा मसलाहरू के के छ।
गयो।
खासै त मलाई गोटा मसला मन पर्दैन, तर मेरो
पिक छ
के भयो?
फ्यामिलीले मन पराउनुहुन्छ, त्यसकारण म गोटा मसला हाल्छु तातो तेलमा। तेल तातिसकेपछि तात्दैछ। मैले चलाउने पोल्नु चाहिँ बिर्सिरहेको छु।
पालेको हात्ती होला।
कसरी चाहिँ पक्रिन्छ हात्ती भनेको त्यसो पो रहेछ। ट्याम्मै वरबाट गोली जस्तो गरेर सबै गाडिँदो रहेछ। अनि जन्तर पनि तर्का
बाहिर छ हाम्रो यो आगोको चुलो चाहिँ
खन्डा चाहिँ फेरिँदैछ, ट्याप्पै खन्डबाट हानिदियो, त्यो खै
खुला ठाउँमा छ। यहाँनिर देख्न सक्नुहुन्छ, मेन रोड यहीँ छ।
किन गर्नु बट्टा ठोकेर
हामी धन्दा यहीँ गर्छौँ है। हुन्छ, लगभग तेल तातिसक्यो।
हात्ती हौ हात्ती। फेसबुकमा।
गयो चित्र डाँडोतिर हात्ती।
हुन्छ। 2 मिनट त बेसी भयो त नाइला, 2 मिनट त बेसी भयो त।
भित्र मेरो बाबा मम्मी कोमा हुनुहुन्छ।
म त बाबा बजिरहेको कसो फर्किन्छ मान्छे आउँदैन।
खन्ने लग्यो कि ल्याइदिएको है भनेर।
मदन भट्टको त कसले फर्किन्छ होला कुन
यहाँ रेडी भएर राखेको कटहर पानीमा छ।
त्यो माथिबाट माथि सिरान मात्रै देख्यौँ न त्यो हुन रहेछ भिडियो
मेथी चाहिँ अलिक डढाउनुपर्छ, कालो हुने गरी नै गर्छु म चाहिँ।
त्यो सचिव
तेलमा कालो गरी खर्याउँछु।
अहिले आउँदैछ खै के भयो?
अनि त्यसपछि म यिनीहरू लगाउँछु। खुर्सानी चाहिँ म लगाउँदिनँ, यो अचारको लागि काटेर राखेको।
अरे कुनै
प्याज चाहिँ लगाउँछु।
पक्ष 13 वर्ष जस्तो पालेको पानी मुनि पनि पानी खाँदा पछि।
ल, अब पाकिसकेछ। त्यसपछि म बेसार पनि तेलमै हालिदिन्छु। अलिकति मसला पनि तेलमै हालिदिन्छु। है त। ल, अब म यो धोएर राखेको कटहरलाई हाल्छु।
किन खिचेको?
के
कटहरको भाजीलाई यता राख्नु पर्यो,
यो काटेको हौ, यो
चलाइदिनु यसलाई म।
हौ। हजुर।
यस्तो छ है, लाइक रुरल नेपाल है। मिठो हुन्छ हौ कटहरको सब्जी पनि।
त्यो अर्को नयाँ ल्याइदिनु पर्ने होला नि, कहिले सुन्दैन नि।
यसरी भुटेपछि अब हल्का यसरी छोपिदिनुपर्छ। यसले नढाकिँदो रहेछ। भित्र मम्मी र बाबा, बाबा चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ, मम्मी चाहिँ त्यहाँ आइस बनाउन खोज्दै हुनुहुन्छ। यसरी म सबै चलाउँदै गर्छु। अनि यो भिडियो चाहिँ धेरै लामो हुने रहेछ, त्यही भएर म चाहिँ यहाँ स्किप गर्नु पनि मिलेन, यहाँ पज गर्नु पनि भएन कि, त्यही भएर एकैचोटि गर्दा लामो जाने भयो, पार्ट पार्ट गरेर बनाउन पर्यो। ल,
बादलले बेला बेलामै रुखमा चाहिँ हाल्यो।
अहिलेलाई यो भिडियो यति नै राख्छु, फेरि अर्को भिडियो